स्थानीय तहको दोस्रो चरणको मिति सार्न राजपाको प्रस्ताव सत्ता साझेदार दलद्वारा अस्वीकार। चुनावअघि संविधान संशोधन असम्भव रहेको प्रधानमन्त्री देउवाको भनाई। चुनाव प्रचार प्रसारमा चिन्ह सामग्री वितरण गर्नु आचार संहिता विपरीत भएको भन्दै निर्वाचन आयोगले दलहरूलाई सचेत गरायो। 2 नम्बर प्रदेशमा पनि चुनावी सरगर्मी बढ्यो। केही विषय विवादित रहेकै अवस्थामा व्यवस्थापिका संसदको अर्थ समितिबाट सहकारी ऐनको संशोधन विधेयक पारित। बेलायतमा डियुपी पार्टीले सरकार बनाउन कन्जर्भेटिभ पार्टीलाई सहयोग गर्ने, तोकिएकै समयमा ब्रेक्जिट प्रक्रिया सुरु हुने। र लिग चरणको अन्तिम खेलमा आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिर, बंगलादेश सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
राष्ट्रिय जनता पार्टी राजपाले स्थानीय तहको दोस्रो चरणको चुनावको मिति फेरि पनि सार्न प्रस्ताव गरेको छ। चुनावमा सहभागी हुन संविधान संशोधन हुनुपर्ने र जनसंख्या अनुपातमा मधेसमा स्थानीय तहको संख्या थप गर्नुपर्ने अडान दोहोर्याउँदै आएको राजपाले यी माग पूरा गर्न भन्दै चुनावको मिति सार्ने प्रस्ताव हिजो सत्तारूढ दलसँगको बैठकमा गरेको हो। राजपा मधेसवादी दलहरूलाई चुनावमा सहभागी गराउन भनेरै स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको सरकारले यसअघि जेठ 31 का लागि तय भएको दोस्रो चरणको चुनाव असार 9 गते हुँदै 14 का लागि सारेको हो। राजपा नेताहरूले भने संविधान संशोधनका लागि सत्तारूढ दलका नेताहरूले समय नपुग्ने बताएपछि चुनावको मिति सार्ने विषय उठेको बताएका छन्। राजपा नेता अनिल कुमार झाले कान्तिपुरसँग भन्नुभयो, हामीले फगत चुनावको मिति सार्ने कुरा राखेको होइनौ। माग पूरा नगर्ने भएपछि अर्को असारमा चुनाव सारे पनि त्यसको कुनै अर्थ रहन्न। संविधान संशोधन र स्थानीय तहको संख्या थप गर्ने विषय पूरा नभएसम्म चुनावमा सहभागी हुन्नौ र गर्न पनि दिन्नौ भन्ने हाम्रो प्रष्ट धारणा हो। सत्तारूढ दलका नेताहरूले भने अब फेरि चुनावको मिति सार्न सम्भव नहुने बताएका थिए। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राजपा नेताहरूले आफूहरूले उठाएको राजनैतिक मुद्दा सम्बोधनका लागि चुनावको मिति सार्ने प्रस्ताव गरेको बताउनुभयो।
आजको बैठकमा राजपाका नेताहरूले बताउनु भए अनुसार उहाँहरू अहिले पनि चुनावमा आउने स्थिति देखा परेन। हामीसँग अब समय पनि छैन, तैपनि आज बेलुका र भोलि बिहानसम्म अन्तिम कुराकानी गरौँ भनेका छौँ। उहाँहरूले फेरि चुनावको मिति सारेर छलफल गर्यो भने मात्रै हामी आउन सक्ने वातावरण बन्छ कि भन्ने कुराकानी गर्नुभयो। त्यो सम्भव छैन भन्ने कुरा सरकारको तर्फबाट र अरू पार्टीहरूको तर्फबाट हामीले प्रश्न पार्यौँ। अरू कुराको हकमा प्राविधिक कुनै समस्या छ भने निर्वाचन आयोगसँग परामर्श गरेर र अरू के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। तर त्यो प्राविधिक कुरा बाहेक अरू कुरा चाहिँ अहिले सम्भव भएको स्थिति छैन र चुनावको मिति पनि सार्न सम्भव छैन भनेर हामीले भन्यौँ। त्यो स्थितिमा राजपाको पनि चुनावमा सहभागिता सम्भव छैन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। तर पनि वार्ता पूर्ण रूपमा भङ्ग भइसकेको छैन।
बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव अघि संविधान संशोधन विधेयक पारित गर्ने सम्भावना नरहेकाले त्यसबाहेकका माग सम्बोधनका लागि राजनैतिक सहमति जुटाउन आफू लाग्ने बताउनुभयो। राजपा नेता झाले भन्नुभयो, यो चुनाव सकिन दिनुहोस्, संविधान संशोधन हुन्छ, चुनाव अघि सकिने भएन, चुनाव चिन्हको व्यवस्था पनि गर्न सकिएन, बाँकी अरू माग पूरा गर्न सकिन्छ भनेर सत्तारूढ दलका नेताहरूले कुरा राख्नुभयो, जुन नयाँ विषय होइन। फेरि एकपटक हामीलाई फकाउने प्रयास भयो। उहाँले आज सत्तारूढ दलसँग अन्तिम बैठक बस्ने बताउँदै स्थानीय तहको संख्या थप गर्ने र संविधान संशोधन गर्ने विषय पूरा गर्न नसक्ने भए आन्दोलनको कार्यक्रम घोषणा गरिने बताउनुभयो। स्रोतका अनुसार प्रमुख प्रतिपक्षी एमाले बाहेक 2/3 पुर्याएर संविधान संशोधन विधेयक पारित गर्ने सम्भावना तत्काल नभएका कारण राजपाका नेताहरूले न्यूनतम स्थानीय तहको संख्या थप गर्ने माग सम्बोधन गर्न सत्तारूढ दलका नेताहरूसँग आग्रह गरेका छन्।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा निर्वाचन चिन्ह अंकित टी-सर्ट, टोपी, झोला लगायत सामग्री वितरण नगर्न दलहरूलाई सचेत गराएको छ। आयोगले सो कार्य निर्वाचन आचार संहिता विपरीत भएको भन्दै राजनैतिक दल तथा उम्मेद्वारलाई त्यस्ता सामग्री वितरण नगर्न नगराउन भनेको हो। आचार संहिता हेर्ने निर्वाचन आयुक्त सुधीर कुमार शाहको अध्यक्षतामा बसेको बैठकले त्यस्ता कार्यलाई रोक्नका लागि समेत प्रमुख जिल्ला अधिकारी, प्रमुख निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षाकर्मी सहितका अधिकारीहरूलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले आचार संहिता विपरीत प्रचार प्रसारमा टी-सर्ट, टोपी लगायत सामग्री प्रयोग गरेको पाइएकाले त्यस्तो कार्य हुन नदिन सचेत गराइएको बताउनुभयो। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी तथा आचार संहिता अनुगमन गर्ने टोलीलाई आचार संहिता विपरीतका कार्य रोक्न निर्देशन पठाएको उहाँले बताउनुभयो।
प्रदेश नम्बर 2 मा आगामी असार 14 मा तय भएको दोस्रो चरणको स्थानीय निर्वाचनको सरगर्मी बढेको छ। स्थानीय नेताहरू साँझ बिहान चुनावी दौडमा देखिन्छन्। चर्को घाममा भने घरभित्रै रहेर रणनीति बनाउन व्यस्त हुन्छन्। आन्दोलनरत पक्षलाई पनि चुनावमा सहभागी गराउने भन्दै सरकारले दोस्रो चरणको चुनाव 3 पटक सारिसकेको छ। पछिल्लो पटक असार 9 मा हुने भनिएको निर्वाचन मुस्लिम समुदायको रमजानका कारण असार 14 मा सारिएको हो। संविधानका अन्तर्वस्तु र सीमाङ्कनसँग असन्तुष्ट रहँदै आएको आन्दोलनरत पक्षमध्ये संघीय समाजवादी फोरम नेपाल र मधेसकै अर्को शक्ति नेपाल लोकतान्त्रिक फोरमले चुनावमा सहभागी हुने जनाएपछि गत महिना मात्र 6 दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी नेपाललाई पनि स्थानीय चुनावमा सहभागी हुन दबाव सिर्जना भएको छ। पहिलो चरण चुनावमा जनताको उल्लासपूर्ण सहभागिता देखेर एवं जेठ 15 मा सरकारले ल्याएको बजेटमा स्थानीय तहलाई छुट्याइएको ठूलो परिमाणको बजेटका कारण स्थानीय नेता र मतदातामा चुनावप्रति उत्साह बढेको हो। सरकारले न्यूनतम माग पूरा गराएर भए पनि राजपालाई चुनावमा सहभागी गराउनु पर्ने विश्लेषक बताउँछन्। केही गरी अन्तिम समयमा सो पार्टी चुनावमा सहभागी नभए स्वतन्त्र उम्मेदवारी दिन पाउने नपाउने विषयमा आकांक्षीहरूले जिल्ला निर्वाचन कार्यालयका कर्मचारीसँग जानकारी लिन थालेका छन्। राजनैतिक विश्लेषक राकेश सिंहका अनुसार नेता भन्दा पनि जनतालाई बढी चुनाव लागेको देखिन्छ। उहाँले भन्नुभयो, आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्न चुनावमा सहभागी हुन आवश्यक छ। चुनाव बहिष्कार गर्ने दल जनतासँग टाढिनेछन्। सरकारले पनि असन्तुष्ट पक्षलाई जनतामाझ आउने वातावरण निर्माण गरिदिनु पर्ने उहाँले सुझाव दिनुभएको छ। मधेसमा लामो समयदेखि संघर्ष गर्दै आएको संघीय समाजवादी फोरमका स्थानीय नेता बुलेटको जवाफ ब्यालेटबाट दिने भन्दै दोस्रो चरणको चुनावमा होमिसकेका छन्। वडामा घर दैलो अभियान समेत सुरु भइसकेको छ। गाउँघरमा मोटरसाइकल झण्डा बाँधेर कार्यकर्ता घुम्न थालेका छन्। मधेसका दुई ठूला सहर वीरगञ्ज र विराटनगर महानगरपालिका घोषणाले पनि चुनावकी माहौल तताएको छ। दोस्रो चरणमा प्रदेश नम्बर 1, 2, 5 र 7 का 43 जिल्ला, रुकुम र नवलपरासीका केही तह समेत गरी 461 स्थानीय तहमा चुनाव हुँदैछ। जसअनुसार असार 2 गते उम्मेदवारी मनोनयन गर्ने, असार 5 मा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र असार 14 मा निर्वाचन गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। सबैको चासो प्रदेश नम्बर 2 मा देखिन्छ, जहाँ मधेस केन्द्रित दलको बलियो पकड छ। एक महानगरपालिका, 3 उपमहानगरपालिका, 45 नगरपालिका र 48 गाउँपालिका गरी 127 स्थानीय तहका लागि तीन ठूला दल संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम र राजपा बीच चुनावी भिडन्त हुनेछ। पछिल्लो राजनैतिक घटनाक्रम र केही नेताको नकारात्मक टिप्पणीले मधेस विरोधी छवि बनाएको एमालेलाई भित्री मधेसमा केही अप्ठ्यारो भए पनि राजमार्ग वरपरका क्षेत्रमा सहज हुने राजनैतिक जानकार बताउँछन्।
वैशाख 31 मै भनिएको स्थानीय तहको चुनावका लागि तम तयार प्रदेश 5 का गाउँ सहरमा चुनाव मिति टाढिए पनि माहौल सिराएको छैन। पहिलो चरणको चुनावका परिणामले केही दिन सुस्ताएको चुनावी सरगर्मी फ्वात्तै बढेको छ। उम्मेद्वारहरू मतदाता भेटघाट र कोण सभामा व्यस्त छन्। एमालेको प्रदेश कमिटिले 4 उपमहानगरपालिका बाहेक अधिकांश तहका उम्मेद्वार पहिलो चरण अगावै टुंग्याएको थियो। कंग्रेसले भने अधिकांश तहको उम्मेद्वार बारे अझै निर्णय गरेको छैन। टिकट टुङ्गो नलागे पनि आश्वासन पाएका आकांक्षीले घर दैलो भने गरिरहेका छन्। उम्मेद्वारको निर्णय नभए रूपन्देही, कपिलवस्तु र बाँकेका करिब एक दर्जन स्थानीय तहमा राष्ट्रिय जनता पार्टी, फोरम लोकतान्त्रिक र संघीय समाजवादी पार्टी समेत प्रतिस्पर्धामा छन् भने सिद्धार्थनगर नगरपालिका, भैरवा र नेपालगञ्ज उपमहानगरपालिकामा राप्रपाले पनि आफ्नो प्रभाव देखाउन खोजेको छ। प्युठानमा राष्ट्रिय जनमोर्चाको पनि राम्रै जनमत छ। बर्दिया, रोल्पा, गुल्मी, दाङ, रुकुम र बाँकेमा मुख्य तीन दलबीच त्रिकोणात्मक प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। लुम्बिनी र राप्तीका पहाडी तहमा प्रदेश 5 को विभाजन प्रयास र आफ्नो अगुवाईमा भएको आन्दोलनलाई एमाले मुख्य चुनावी नारा बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले नेपालको राष्ट्रिय पहिचान गुमाउने कुरा आफ्नो पार्टीका लागि मान्य नहुने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले भन्नुभयो, कुनै पनि नेपाली जातिको मातृभाषा नभएको हिन्दीलाई तराई मधेसमा मान्यता दिइए त्यसका मातृभाषा मैथिली, त्यहाँका मातृभाषा मैथिली, भोजपुरी र अवधिको भविष्य समाप्त हुन सक्ने बताउनुभयो। ओलीले मध्य प्रदेश ओलीले प्रदेश स्तरमा धेरै बोलिने एक दुई भाषालाई कामकाजको भाषा बनाउन सकिने उल्लेख गर्दै केही क्षेत्रमा बोलिने भाषालाई राष्ट्रिय मान्यता दिन नसकिने औल्याउनुभयो। उहाँले भन्नुभयो, भाषा आयोगको सिफारिसमा संविधानको अनुसूचीमा व्यवस्था गरी प्रदेशमा धेरै बोलिने भाषालाई मान्यता दिन सकिन्छ। एमाले संसदमा प्रतिपक्षमा भए पनि स्थानीय तहको पहिलो चरणको निर्वाचनमा धेरै स्थान जितेर सत्तापक्ष बनेको ओलीको भनाइ छ। स्थानीय तहको अहिलेसम्मको परिणाम अनुसार पहिलो शक्ति भएकाले एमाले सत्तापक्षले ल्याउने राम्रा प्रस्तावलाई सकारात्मक रूपमा सहयोग गर्ने बताउनुभयो। ओलीले जनताका समस्या समाधान गर्न र गरिबी हटाउन एमाले काम गरेकाले अन्य दल डराउने गरेको जिकिर गर्दै 2 नम्बर प्रदेशमा एमालेको सरकार बनोस् भन्ने जनमत रहेको दावी समेत गर्नुभयो।
टिम्बर कर्पोरेसन अफ नेपालले काठमाडौँ उपत्यकाका भूकम्प पीड़ितलाई सहुलियत दरमा चिरान काठ बिक्री गर्न थालेको छ। टीसीएनका महाप्रबन्धक राजु लौडारीका अनुसार बालकुमारी स्थित डिपोबाट पीड़ितलाई घर निर्माणका लागि 2425 रुपैयाँमा एक घरका लागि 50 क्युबिक काठ उपलब्ध गराउन थालिएको छ। बजारमा एक क्युबिकको मूल्य करिब 5500 रुपैयाँ छ। महाप्रबन्धक लौडारीका अनुसार काठ लिन नागरिकताको फोटोकपी, भूकम्प पीड़ित परिचय पत्रको निस्सा, पुनर्निर्माण प्राधिकरणसँग भएको सम्झौताको निस्सा, जग्गाधनी प्रमाण पूर्जा, घरको नक्सा तथा इजाजत पत्रको निस्सा सहित निवेदन टीसीएनमा पेश गर्नुपर्नेछ। भूकम्प प्रभावित जिल्लामा काठ व्यवस्थापनका लागि प्रज्ञको संयोजकत्वमा स्थानीय विकास अधिकारी, जिल्ला वन अधिकृत, प्रहरी कार्यालयको प्रमुख, सामुदायिक वन उपभोक्ता महासंघको प्रतिनिधि, टीसीएनका प्रतिनिधि र जिल्ला वन अधिकृतले तोकिएको सहायक वन अधिकृत सदस्य सचिव रहेको समिति बनाइएको छ। सो समितिले पीड़ितको वास्तविकताबारे अध्ययन गर्दै काठका लागि सिफारिस गर्नेछ। पीड़ितका लागि शुक्लाफाँटा निकुञ्जबाट करिब 1 लाख क्युबिक चिरान ल्याइएको छ। पहिलो लटमा भक्तपुरमा हजार जनाले काठका लागि आवेदन दिएका छन्। काठमाडौँ र ललितपुरका हकमा पनि प्राप्त निवेदन अनुसार वितरण गरिनेछ।
ललितपुरमा पेशागत आचरण विपरीत काम गर्ने जिल्लाका 6 प्रहरीबारे छानबिन गर्न टोली गठन गरिएको छ। महानगरीय प्रहरी वृत्त सातदोबाटोका इन्सपेक्टर सागर राणाको नेतृत्वमा 3 जना सम्मिलित टोली गठन भएको हो। वृत्तको कार्यालय भवनमा शुक्रबार प्रहरीहरू दिउँसै तास खेलिरहेका अवस्थामा भेटिएका थिए। महानगरीय प्रहरी परिसर जावलाखेलका एसएसपी ठुले राईले आवश्यक छानबिन गरी कार्यवाहीको दायरामा ल्याउने सम्बन्धित वृत्त इन्चार्जलाई निर्देशन दिइसकिएको बताउनुभयो। सातदोबाटो वृत्तका इन्चार्ज डीएसपी रामेश्वर यादवले स्पष्टीकरण सोध्ने काम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दिउँसै तास खेल्ने प्रहरीलाई नसिहत दिइनेछ। प्रहरी ऐन परिच्छेद 3 को प्रहरी फोर्सको नियन्त्रण र अनुशासनको दफा 9 मा प्रहरी कर्मचारीको नियुक्ति, बढुवा, बर्खास्ती र विभागीय सजाय सम्बन्धी व्यवस्था छ। दफा 11 मा विभागीय सजाय गर्ने अधिकारीले कुनै प्रहरी कर्मचारी बर्खास्त गर्ने, सेवाबाट हटाउने, दर्जा वा तलब घटाउन सक्ने व्यवस्था छ। स्रोतका अनुसार सातदोबाटो वृत्तको कार्यालयमा दिनहुँ जसो 3 ठाउँमा तास खेल हुने गरेको थियो। हवलदार र जवान एक ठाउँमा र सही असै अर्को ठाउँमा।
हनुमन्ते खोलाको प्राकृतिक बहाव फर्काउन रातभर 5 स्काभेटरले खनेपछि विवाद उत्पन्न भएको छ। अदालत र नगरपालिकाको आदेश विपरीत हनुमन्तेमा शुक्रबार रातभर खनेको खाल्डो पूर्ण गएका मध्यपुर थिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठ, कार्यकारी अधिकृत कमल गेवाली लगायत स्थानीय बासिन्दा र खोला फर्काउने पक्षबीच हिजो झडप भएको छ। गत वर्ष जेठमै मध्यपुर थिमी नगरपालिकाको नेतृत्वमा स्थानीयले थिमी 15 अनन्त लिङ्गेश्वर 2 र 5 हाल सूर्यविनायक 3 र मध्यपुर थिमी 3 को सिमानामा रहेको हनुमन्ते खोला फर्काउन खनेको खाल्डो पुरिएको थियो। साबिक मध्यपुर थिमी अनन्त लिङ्गेश्वर नगरपालिकाका कार्यकारीहरू, पूर्व जनप्रतिनिधि, सर्वदलीय राजनैतिक संयन्त्रका प्रतिनिधिहरूको संयुक्त बैठकले पटक पटक खोला फर्काउन नदिने निर्णय गरेको थियो। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 165 अनुसार खोला क्षेत्रको विवादास्पद जग्गा नगरपालिकाको स्वीकृति बिना निर्माण, जमिन कटान लगायत कार्य गर्न नगर्न नगराउन सार्वजनिक सूचना प्रकाशित गरिएको थियो। सो नियम विपरीत मकैबारीको बीचबाट करिब 300 मिटर खाल्डो खनेर खोला फर्काउने प्रयास गरेपछि हनुमन्ते खोला संरक्षण समितिको नेतृत्वमा स्थानीयले हिजो अरनिको राजमार्ग समेत बन्द गरे। खोला फर्काउने पक्षले भने जग्गाको संरक्षणका लागि गरिएको दावी गरे। करिब 6 वर्षदेखि खोला फर्काउने प्रयास हुन थालेपछि सार्वजनिक जग्गा संरक्षणका लागि मध्यपुर थिमीका बासिन्दाले हनुमन्ते खोला सरोकार समिति सुन्दर नगर गठन गरी प्रतिकार गरिरहेका छन्।
काठमाडौँ महानगरपालिकामा गत माघमा घर बहाल सम्बन्धी एउटा उजुरी पर्यो। काभ्रे घर भई कोटेश्वर बस्दै आएका रामबहादुर थापाले घरबेटीले महँगो भाडा लिने, मनपरे बढाउने र राजस्व छली गरेको भन्दै उजुरी दर्ता गराएका थिए। थापाले महानगरपालिकामा निवेदन दिएको 4 महिना भएको छ, तर अझै सुनवाई भएको छैन। घरभाडा महँगो र मनपरे बढाउने सम्बन्धी उजुरी ललितपुर महानगरमा पनि पटक पटक पर्ने गरेको छ। बहालवालाहरू जनप्रतिनिधि आएपछि आफूहरूले अघि सारेको माग सुनवाई हुनुपर्ने प्रति आशावादी बनेका छन्। थापा भन्छन्, घरबेटीले कोठावालासँग मनोमानी तवरमा भाडा लिने मात्र होइन, सरकारलाई बुझाउनु पर्ने कर पनि छली गर्छन्। काठमाडौँ महानगरमा मात्रै कडाइका साथ घरबहाल कर उठाउन सके अर्बौं रुपैयाँ उठ्छ। उनले अब स्थानीय तहको कानून तर्जुमा गर्दा घरबहाल मुख्य मूल्य घरबेटीले नभई नगरपालिका वा गाउँपालिकाले तोक्ने व्यवस्था गर्नुपर्छ। सरकारले तोकेको भन्दा बढी भाडा उठाए 5 देखि 15 लाख रुपियाँ जरिवाना तिराउने व्यवस्था गर्नुपर्ने उहाँले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। केही विषयहरू विवादित रहेका अवस्थामा व्यवस्थापिका संसदको अर्थ समितिले सहकारी ऐनको संशोधित विधेयक पारित गरेको छ। हिजो बसेको अर्थ समितिको बैठकले उपसमितिले तयार पारेको सो विधेयक पारित गर्ने निर्णय गरेको हो। अर्थ समितिको बैठकमा सदस्यहरूबीच सहमति हुने सम्भावना नदेखिएपछि सभापति प्रकाश ज्वालाले आदेशात्मक पारामा भन्नुभयो, सहकारी विधेयक उप छलफल धेरै भइसक्यो, जति गर्दा नि सहमति जुट्न सकेन। उपसमितिले सन्तुलित रूपमा प्रतिवेदन तयार पारेको छ, अब यसैलाई पारित गरौं। तपाईहरूको सुझाव समेटेर सचिवालयले अन्तिम रूप दिई प्रतिवेदन तयार पार्नेछ। उहाँको निर्देशन अनुसार अधिकांश सांसदले सहमति जनाएर बैठक सकियो। यद्यपि सहकारी संस्था र अभियानमा आबद्ध केही सांसदहरू भने सभापतिको भनाइप्रति असन्तुष्टि प्रकट गर्दै बाहिरिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको डेमोक्रेटिक युनियनिस्ट पार्टी डीयूपीले सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई सरकार बनाउनका लागि सहयोग गर्ने भएको छ। प्रधानमन्त्री टेरेजा मेको पार्टी बहुमत ल्याउन चुकेपछि सो पार्टीले गठबन्धन सरकारका लागि सहयोग गर्न लागेको हो। 10 सिट जितेको डीयूपीले सहयोग गर्ने भएपछि कन्जर्भेटिभ पार्टीले गठबन्धन सरकार बनाउन पाएको हो। सत्तारूढ पार्टीसँग सहमति पत्रमा हस्ताक्षर गर्न भने बाँकी रहेको डीयूपीले जनाएको छ। ब्रेक्जिटको पक्षमा रहेको पार्टीसँगको गठबन्धनले कन्जर्भेटिभ पार्टीका एजेन्डा मजबुत हुने प्रधानमन्त्री मेले विश्वास व्यक्त गर्नुभएको छ। आगामी 19 जुनदेखि औपचारिक रूपमा बेलायतको ईयूबाट बहिर्गमन प्रक्रिया सुरु हुँदैछ। कन्जर्भेटिभ पार्टीले बहुमत नल्याएको अवस्थामा बहिर्गमन सहज नहुने आशंका गरिएको थियो।
अब एउटा खेल प्रसंग। लीग चरणको आफ्नो अन्तिम खेलमा गैराती आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिरिएको छ। वर्षाले प्रभावित खेलमा डकवर्थ लुइस नियम अनुसार 40 रनको पराजयसँगै अस्ट्रेलिया सेमी फाइनल प्रवेश गर्न असफल भएको हो। अस्ट्रेलियाको पराजयले बंगलादेशको भाग्य खुलेको छ। ग्रुप एबाट इङ्ल्यान्डसँगै बंगलादेश सेमी फाइनलमा प्रवेश गरेको छ। बंगलादेशले लीग चरणको आफ्नो अन्तिम खेलमा न्युजिल्यान्डलाई हराएर सनसनी मचाएको थियो। इङ्ल्यान्ड समूह चरणका सबै 3 खेल जित्न सफल भयो। अघिल्ला 2 म्याच वर्षाले अनिर्णित भएपछि अस्ट्रेलियालाई अन्तिम खेल जित्नै पर्ने दबाव थियो। 278 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 41औं ओभरमा 4 विकेट गुमाएर 240 रन बनाउँदा भारी वर्षा भएपछि बाँकी खेल सम्भव हुन सकेन। माथिल्लो क्रमका 3 विकेट सस्तैमा गुमाएको इङ्ग्लिस टोलीका लागि मध्यक्रमका बेन स्टोक्सले अभिजित 102 रनको योगदान गरे। यस्तै कप्तान इयान मोर्गनले 87 रन बनाए। त्यसअघि बर्मिङ्घममा पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै ओभर खेलेर 9 विकेटको क्षतिमा 277 रनको मध्यम स्कोर बनाएको थियो। प्रतियोगितामा आज इन्डिया र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीलाई सेमी फाइनल प्रवेशका लागि आजको म्याच जित्नै पर्ने दबाव छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसममा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व र मध्य क्षेत्रका केही स्थानमा हल्का वर्षा हुने महाशाखाले जानकारी दिएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौं। नमस्कार।